म अलिकति बाँकी टिमको सरर नाम लिन्छु, त्यसपछि हाम्रो बोल्ने बेला आउँछ, त्यसपछि अनि हामी ट्रेलर हेर्नेछौँ।
मुकुन्डो त्यो अर्कै विषयवस्तु र अर्कै परिवेशमा बनिएको चलचित्र हो। मुकुन्डो चाहिँ यसमा दाज्न मिल्दैन। मुकुन्डोको आफ्नै अस्तित्व छ, यसको अर्कै अस्तित्व छ। मैले अघि नै भने, हामी नारीहरूको सब विषयवस्तुलाई लिएर आवाज उठाएर थुप्रै फिल्म गर्थ्यौँ। डायलग बेस हुन्थ्यो, रोनाधोना हुन्थ्यो, के हुन्थ्यो, कसो हुन्थ्यो, त्यसमा पनि महिलाहरूकै कुरा उठेको छ। यसमा पनि महिलाहरूकै आवाज सशक्त छ। अघि कर्मले भने जस्तै म एक्लै छु, महिलाहरू यहाँ सशक्त हुनुहुन्छ भने जस्तै यसमा पनि महिलाहरूकै आवाजलाई उठाइएको छ, उहाँहरूकै पीडाहरूलाई उठाइएको छ, तरिका फरक छ, त्यति हो। त्यही भएर जहाँसम्म लाग्छ, मलाई चाहिँ त्यस्तो अनुभव भएको छैन। म मान्छेसँग तर्सिन्छु, भूतसँग तर्सिन्न।
यसमा मिथिला शर्मा भन्ने मान्छे न भूतसँग उसलाई कुनै मतलब गर्ने मान्छे हो, न ऊ डराउँछ, होइन। उसले फेरि विश्वास पनि गर्दैन, विश्वास पनि गर्दैन उसले यो कुरामा, न तन्त्र न मन्त्र। ऊ अर्कै टाइपको मान्छे हो। हामी दुईजना एकदम डिफ्रेन्ट नेचरको मान्छेहरू हौँ, डिफ्रेन्ट विश्वासमा गरेको मान्छे। म भूत प्रेत सारा संसार विश्वास गर्छु, मैले विश्वास गर्ने ऊ केही पनि विश्वास गर्दैन फेरि, त्यस्तो मान्छे। एक दिन म एउटा रमाइलो घटना सुनाऊँ है, योभन्दा बाहेकको। हामी अर्कै एउटा सिनेमाको लागि सुटिङको क्रममा चाहिँ हामी एउटै रुममा बसेका थियौँ है। अब मेरो बानी जतिचोटि यस्तो खुट्टा लाग्यो, ए भनेर ढोक्ने बानी हो कि मेरो, होइन। अब उसको बेड र मेरो बेडमा एक हातको मात्रै फरक कि यस्तो यति ल यति फरक होला। अब ऊ फर्क्यो भने पनि मेरो खुट्टा लागिहाल्ने, अब मैले यस्तो गरेँ भने खुट्टा लागिहाल्ने। अब उसलाई त्यो, ऊ फेरि उसलाई त्यसमा विश्वास छैन। म चाहिँ ए सरी मिस, ए सरी मिस, ए सरी मिस भन्दा एक दिन त उसलाई एकदम रिस उठेछ। त्यहाँबाट त्यस्तो खुट्टाले ल ढोक, ल ढोक, कति ढोक, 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 यस्तो छ भने त्यहाँदेखि मेरो ढोक्ने नै छुट्यो बल्ल बल्ल है। यस्तो रिसाएको कि ल ढोक, ढोक, ढोक रे क्या मलाई त। अनि बल्ल झसङ्ग भयो, ओ my God, मैले यस्तो इरिटेट गरेछु ढोकेर भनेर कि त्यसपछि ढोक्नै छोडिदिएँ। ल फेरि कन्टिन्यू गर।